सम्माननीय अध्यक्ष महोदय, मैले सुरुमा आफ्नो धारणा राख्ने सन्दर्भमा पनि भनेको थिएँ, राष्ट्रिय सभा भनेको प्रबुद्ध वर्गको सभा हो, विज्ञहरूको सभा भनेर परिचित छ, यो मर्यादित सभा भनेर परिचित छ। तर यो राष्ट्रिय सभामा मर्यादित शब्दहरूको प्रयोग गरिन्छ भन्ने मैले बुझेको छु। मैले त्यही धारणा राखेको थिएँ, मलाई त्यस्तै लाग्ने गर्दथ्यो। तर अहिले यहाँका पनि अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि मर्यादा नागेर शब्दहरूको प्रयोग गर्ने, आरोप लगाउँदाखेरि मिथ्या आरोपहरू, भ्रमपूर्ण आरोपहरू लगाउने त्यो खालको प्रस्तुति सुनिएको छ। अहिलेकै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठकले नागरिकताको सन्दर्भमा, नागरिकताको विधेयकको सन्दर्भमा एउटा निर्णय गर्यो। यो विषयमा सदन र बाहिर पनि विभिन्न ढङ्गले अभिव्यक्ति दिने कुराहरू हामीले सुनिरहेकै छौँ। यस्तो भ्रमपूर्ण अभिव्यक्ति दिने खालको अवस्थाहरू सिर्जना गरिएको छ। वास्तवमा मलाई सम्झना आउँछ, 24 सालमा भूपी शेरचनले एउटा कविता लेख्नु भएको थियो, यो हल्लै हल्लाको देश, हल्लै हल्लाको देश बनाउन नखोजियोस्, प्रत्येक घरको जगमा खनेर हेर्दाखेरि फगत हल्लाको थुप्रो भेटिन्छ भनेर भने जस्तै यो हल्लै हल्लाको देश बनाउन नखोजियोस्। कहिले हल्लै हल्ला फेसबुक सामाजिक सञ्जालमा हल्ला गर्न खोजिन्छ, झुट्टो हल्ला ट्विटरहरूमा हल्ला गर्न खोजिन्छ र कहिले सदनमा समेत झुटो खालको चाहिँ प्रचार गर्न खोजिन्छ, झुटा अभिव्यक्तिहरू दिन खोजिन्छ, मिथ्या आरोपहरू लगाइन्छ। त्यसैले म ध्यानाकर्षण गराउन चाहन्छु, मेरा केही गम्भीर प्रश्नहरू छन्, म आपत्ति पनि प्रकट गर्न चाहन्छु। यही सदनमा पनि त्यस्तो यो नागरिकता विधेयकको सन्दर्भमा त्यस्ता आपत्तिजनक कुराहरू उठे, जो मधेस विरोधीको आरोप नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मधेस विरोधीको आरोप लगाइयो, भारत विरोधी भनेर आरोप लगाइयो। त्यस्तै गरेर पार्टीहरू विरोधी, नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी फोरम लगायतका अरू पार्टीहरू विरोधी हो, नेपाल कम्युनिस्ट पार्टीले गरेको निर्णय अरू पार्टीहरूको विरुद्धमा छ भन्ने जस्ता आरोपहरू लगाइयो। यो बहुमतको दम्भ, 2/3 बहुमतको दम्भ भन्ने आरोप लगाइयो। र म यो सबै आरोपहरूप्रति म गम्भीर रूपमा प्रश्न गर्न चाहन्छु। वास्तवमा 2/3 बहुमतको दम्भ भन्ने एकपटक मात्रै होइन, मैले धेरै पटक सुन्ने गरेको छु, फ्रिक्वेन्टली त्यो कुरा सुन्ने गरेको छु। म अनुरोध गर्न चाहन्छु, म प्रश्न पनि गर्न चाहन्छु, निर्वाचन के का निम्ति हुने गर्दछ? हामीले निर्वाचनमा भोट माग्दा पनि भनेका थियौँ, यो देशलाई अस्थिरताबाट मुक्त गर्नका निम्ति, अराजकताबाट मुक्त गर्नका निम्ति अनिर्णयको बन्दी सधैँ बनाइराख्न सकिँदैन। त्यसैले निर्णय गर्नका निम्ति पनि बहुमत दिनुहोस्। हामी सबैले भोट माग्दा भनेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाले बहुमत प्राप्त गर्यो, मुलुक सधैँ अनिर्णयको बन्दी हुन सक्दैन। हरेक विषयमा निर्णय गर्दाखेरि सकेसम्म सर्वसम्मत हुन कोसिस हुन्छ, सर्वसम्मत निर्णय गर्नका निम्ति कोसिस गरिन्छ। यदि सर्वसम्मत भएन भने बहुमतले निर्णय गर्दछ। यो लोकतन्त्रको एउटा के अरे चाहिँ सुन्दर पक्ष हो। त्यसैले यस्तो अलोकतान्त्रिक कुरा गरेर सधैँ सधैँ चाहिँ एउटा आरोप लगाउने कुरा वास्तवमा यो अत्यन्तै नाजायज छ, अत्यन्तै बेठिक छ। जहाँसम्म नागरिकताको विषयमा चर्चा चलाइयो, यो एउटा राष्ट्रियताको विषयमा राष्ट्रियताको सवाल हो, यो अत्यन्तै संवेदनशील सवाल हो नागरिकताको सवाल भनेको। यद्यपि प्रतिनिधि सभामा एउटा समितिले प्रतिवेदन तय गरेको छ, यो विषयमा छलफल होला। नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा निर्णय गरेको छ नागरिकताको विषय। हामीले विगतमा नेपालमा विगतमा धेरै गल्ती भयो, धेरै कमजोरी भयो नागरिकता वितरण गर्ने सन्दर्भमा। लाखौँ विदेशीहरूले नागरिकता सजिलैसँग अङ्गीकृत नागरिकता प्राप्त गर्ने खालको स्थिति बन्यो। त्यसैले अबदेखि नागरिकता वितरण गर्ने सन्दर्भमा त्यस्तो कमजोरी नेपालले गर्नु हुँदैन। यो राष्ट्रिय संवेदनशीलतासँग जोडिएको विषय हो। हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि हेरेका छौँ, विभिन्न देशका अभ्यासहरूलाई पनि हेरेका छौँ। कुनै देशहरूले नागरिकता दिँदैन, कुनै देशहरूले दिन्छन्, दिने देशहरूले पनि निश्चित मापदण्ड बनाएर नागरिकता दिने गर्दछन्। त्यसैले गर्दाखेरि नेपालमा पनि निश्चित मापदण्ड तय गर्ने कुरा यो बेठिक होइन। हामीलाई अधिकार छ, हाम्रो देशको कानुन संशोधन गर्ने अधिकार छ। यो भारत विरोधी भनिरहँदाखेरि म प्रश्न गर्न चाहन्छु, के यो भारतको हकमा मात्रै यस्तो खालको मापदण्ड बनाइएको हो? के भारतको छोरी नेपालमा नेपालको पुरुषसँग विवाह गर्नेका निम्ति मात्रै, नेपालको बुहारी भएर आउनेका लागि मात्रै यो मापदण्ड बनाइएको हो? यो अरू देशसँगको मापदण्ड हो कि होइन? विदेशी महिला, विदेशमा जन्मिएको महिला नेपालको पुरुषसँग विवाह गर्ने महिलाको हकमा भनेर बनाउन खोजिएको मापदण्डलाई त्यही अनुसार संशोधन गर्न खोजिएकोलाई यो भारतसँग मात्रै जोडेर जुन ढङ्गले प्रचार गरिएको छ यो बेठिक छ। त्यसैले गर्दाखेरि हामी भारतसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ, हामी चीनसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ। यो चीनतिर ढल्कियो नेपाल कम्युनिस्ट पार्टी भनेर जुन ढङ्गले भनियो, हामी कुनै एउटा देशसँग मात्रै ढल्किने भन्दा पनि हामी नेपालतिरै ढल्कन चाहन्छौँ। विदेशीहरूले हेपेको, यद्यपि भारतले हेपेको या कुनै पनि देशले कुनै पनि छिमेकीले हेपेको हामीलाई सहन गाह्रो हुन्छ। त्यसैले यस्ता विषयमा बोल्दाखेरि, अभिव्यक्ति दिँदाखेरि आफ्नो राष्ट्रियतालाई अहितमा हुने गरी, देशको अहितमा हुने गरी अभिव्यक्ति दिनु जायज छैन। यो हीन ग्रन्थि राख्न उचित छैन, म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मधेस विरोधी यो कसरी हुन सक्छ, कसरी मधेसी जनताको अहितमा हुन सक्छ, म यो पनि प्रश्न गर्न चाहन्छु। त्यसैले हामीले देख्यौँ विगतमा जो हामीले अङ्गीकृत नागरिकता लिनेहरूलाई नेपालको सदनसम्म पुर्याउने, राजकीय भूमिकासम्म पुर्याउने अवस्था जुन सिर्जना भयो, यसले अभिव्यक्तिहरू कसरी अभिव्यक्ति प्रकट हुने गर्दछ भन्ने कुरा समेत हामीले देख्यौँ, सुन्यौँ, हामीले बुझ्यौँ। त्यसैले यस्ता कुरालाई समेत हेक्का गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले यस्ता संवेदनशील विषयमा राष्ट्रियता विपरीत कुरा गर्ने, देशका अहितमा कुरा गर्ने कुरा नाजायज छ। म त्यसतर्फ चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु र म प्रश्न गर्न पनि चाहन्छु। यस्ता खालका चाहिँ अभिव्यक्ति यो वास्तवमा यो एउटा परिपक्व अभिव्यक्ति पनि होइन। त्यसकारण म फेरि पनि अनुरोध गरेर भन्न चाहन्छु, यो देशलाई हल्लै हल्लाको देश नबनाइयोस्। नेपाली काङ्ग्रेस जो आफूलाई लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी हो भनेर भनिन्छ, मिडियाले लेखेको भनेर चाहिँ मिडियाले लेख्यो, सामाजिक सञ्जालमा आयो भन्ने कुरालाई आधार बनाएर यहाँ विरोध गरिन्छ, पूर्वाग्रह राखेर विरोध गरिन्छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जो विज्ञानसम्म चिकित्सा विज्ञानले पुष्टि।
Press the bell icon on the YouTube app and never miss another update.